नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पानी पर्नासाथ उपत्यका डुबानको चपेटामा, बाढीले बगाएर दुईजनाको मृत्यु, क्षति न्यूनीकरणमा सरकार उदासीन, मानवीय त्रुटिले जलवायु परिवर्तन विकराल बन्दै।
संगठन कमजोर बन्दै गएको माओवादीमा गुटगत सक्रियता बढ्यो। सत्ता गुमेपछि नेताहरू थप विचलित, नेतृत्व परिवर्तनको मुद्दा जोडतोडका साथ उठ्दै।
नेपाली सेनाको कामु प्रधान सेनापतिको जिम्मेवारी अशोक सिगदेललाई, उमेर किर्तेको आरोप झुटो साबित, सीआईबी प्रमुख गेवालीमाथि छानबिन प्रक्रिया सुरु।
हमासका राजनीतिक प्रमुख इस्माइल हानियाहको मृत्यु, अङ्गरक्षक समेत मृत्यु भएको आक्रमणमा इजरायलको हात रहेको इरानको आरोप।
र काभा महिला भलिबल प्रतियोगिता भोलिदेखि, नेपालसँगै इरान, भारत, श्रीलङ्का र मल्दिभ सहभागी हुने, उपाधि जित्ने नेपालको लक्ष्य।
प्राइम समाचार अब विस्तारमा। गैरातीदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका अधिकांश क्षेत्र डुबानमा परेका छन्। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायतका नदी तथा खोलाहरू बस्तीमा पस्दा नागरिकको जनजीवन अस्तव्यस्त भयो। तर वर्षेनी यस्ता समस्या दोहोरिँदा समेत व्यवस्थित बस्ती निर्माणमा सरकारको ध्यान जान सकिरहेको छैन। डुबानको मुख्य कारण चाहिँ मानवीय त्रुटि नै हो।
अविरल वर्षासँगै आएको बाढीले काठमाडौँ उपत्यकाका अधिकांश भूभाग डुबानमा पर्यो। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायतका खोला तथा नदीमा पानीको सतह बढ्दा सडक मात्र होइन, बस्ती समेत डुबानमा परे। करिडोरको नाउँमा नदी साँघुर्याउँदा बस्ती नै डुबानमा परेको हो। बागमती नदीको दायाँ बायाँ रहेको शङ्खमूल, टेकु, सानेपा, बल्खु तरकारी बजार क्षेत्र पुरै डुबानमा पर्यो। बुधबार बिहान हरेक जसो सडक पानीले ढाकिँदा यातायात सञ्चालनमा समेत सकस भयो। उपत्यकाका गोकर्णेश्वर, बल्खु, विष्णुमती, थापाथली, शङ्खमूल, मनोहरा, धोबीखोला, जडीबुटी तथा पशुपति सहित जोखिमयुक्त क्षेत्रमा प्रहरी नै परिचालन गरिएको थियो। एक दिन परेको पानीले नै उपत्यका डुबानमा पर्ने गरेको छ, जसका कारण यहाँको बस्ती विकासको योजनामाथि नै प्रश्न उठेको छ। घर बनाउँदा ढल पानीको निकासको व्यवस्था नगरिनु, खोला किनारमा मापदण्ड अनुसारका जग्गा खाली नछोड्नु, बस्तीलाई व्यवस्थित बनाउन नसक्नु जस्ता कारणले काठमाडौँ उपत्यकाले वर्षेनी यस्ता समस्या भोग्दै आएको छ। तर पनि समस्या समाधानमा सरकार र सरोकारवाला निकायको ध्यान जान सकेको छैन।
2 बजेतिर आउँदाखेरि यति जति पानी थियो, यति जति पानी थियो, एक मिनटको भित्रमा के भन्छ कमसेकम मान्छे डुब्ने पानी भइसक्यो।
अनि तपाईँहरूको यहाँ सामान पसलमा कति राख्नु भएको थियो, के क्षति कति भयो, के भयो?
सामान त अब खोइ दाइ हिसाबै छैन, सधैँ ल्याउने हो बेच्ने हो। हिजै सामान ल्याएको थियो लगभग 30-35 हजारको हिजै सामान ल्याएको थियो।
हो,
अब सामान त हेरिराख्नु भएको छ नि, पुरै भरेर राखेको हुन्छ, रनिङ पार्ट्स सबै बग्यो।
सबै बगायो है। पसल चाहिँ तपाईँको यो वर्कसप होइन त, मोटरसाइकलहरू वर्कसप।
वर्कसप हो हजुर।
केही वर्षदेखि काठमाडौँ उपत्यकामा बर्खाको समय धेरै स्थान डुबानमा पर्नु नियमित जस्तै भएको छ। 2038 सालमा लेले, 2045मा शङ्खमूल, 2048मा थापाथली हुँदै 2050 र 59मा सहरी क्षेत्र डुबान हुँदा सामान्य अध्ययन भएको पाइन्छ। अध्ययन अनुसार सहरी क्षेत्रमा डुबान निम्तिनुका मूलतः तीन कारण हुन सक्छन्। पहिलो, जलवायु परिवर्तन वा विभिन्न कारणले छोटो अवधिमा तीव्र वर्षा हुनु। दोस्रो, अवैज्ञानिक भू उपयोगका कारण अव्यवस्थित सहरीकरणको प्रभावबाट समग्र जलचक्र र पानीको गति र पथमा हुने परिवर्तनले गर्दा आकाशबाट परेको पानी जमिन मुनि जान नपाएर छोटो अवधिमै खोलातिर पुग्नु वा खोलासम्म पुग्न नपाई बस्तीतिरै जमेर बस्नु। तेस्रो, सहरी क्षेत्रका नदी तथा खोलाहरूको प्राकृतिक बहाव क्षेत्र अतिक्रमित हुनु वा कतिपय साना खोल्साहरूको अस्तित्व मासिनु। यो त भयो अध्ययनले देखाएको विषय। काठमाडौँ डुबानमा पर्नुका कारण अरू पनि छन्। उपत्यकामा नदी किनार व्यवस्थापनको जिम्मेवारी पाएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार विष्णुमती दोभान भन्दा मुनि बागमती नदीको बाटो 119 मिटर चौडा हुनुपर्नेमा त्यो 80 मिटर मात्रै छ।
यो त एउटा सडकको उदाहरण मात्रै हो। यसैगरी नदीहरूको बाटो नै खुम्च्याइएपछि नदी किनारका बाटो तथा बस्ती डुबानमा पर्ने गरेको छ।
मंगलबारदेखि परेको लगातारको वर्षापछि आएको बाढी पहिरोले देशका अधिकांश जिल्लामा अस्तव्यस्त बनाएको छ। बाढी पहिरोमा परी दुईजनाको ज्यान गएको छ भने एकजना बेपत्ता भएका छन्। बाढीले संघीय राजधानी लगायत थुप्रै बस्ती डुबानमा परेका छन् भने ठाउँ ठाउँमा पहिरो जाँदा सडक सञ्जाल अवरुद्ध भएका छन्।
जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 12 घण्टामा देशभर भारी वर्षा भएको छ। विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा र बाँकी प्रदेशका केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको छ। मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा मापन गरिएको विभागले जनाएको छ। वर्षापछि आएको बाढी पहिरोमा परी पछिल्लो 12 घण्टामा 2 जनाको ज्यान गएको छ भने एकजना बेपत्ता भएका छन्। बाढीले भोजपुरको साल्पा सिलिछो गाउँपालिका 4मा निर्माणाधीन इखुवा जलविद्युत आयोजनामा क्षति पुर्याउँदा एकजना मजदुरको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। मृत्यु हुनेमा बर्दियाको 12 बर्दिया गाउँपालिका 3 का 30 वर्षीय रमेश थारू रहेका छन्। बाढीले बेपत्ता थारूको शव अरुण नदीको सतीघाटमा फेला परेको हो। थारूसँगै बगेका 26 वर्षीय श्यामकुमार थारू हालसम्म बेपत्ता छन्। यस्तै बाढीमा परी 26 वर्षीय रामकिशन थारूको भने स्थानीयले उद्धार गरेका थिए। बाढीले 8वटा पुल र एउटा जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। त्यस्तै इर्खुवा खोलाको बाढीले त्यहाँ बनिरहेको इर्खुवा हाइड्रोपावर पूर्ण रूपमा क्षति पुर्याएको स्थानीयले जानकारी दिएका छन्। यता काठमाडौँको बल्खु खोलामा एकजनाको शव फेला परेको छ। खोलामा आएको बाढीले बगाएर उनको मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। बाँके घर भएका सुकुम्बासी बस्तीमा बस्ने 45 वर्षीय रामस्वरूप महतोको शव अड्किएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। त्यस्तै रातभरको वर्षापछि हनुमन्ती खोलामा आएको बाढीले भक्तपुरको विभिन्न स्थान डुबानमा परेका छन्। रातभरको पानीपछि नदी खोला किनार आसपासका टोल बस्ती डुबानमा परेको प्रहरीले जनाएको छ। राधे राधे, सल्लाघारी, जगाती लगायतको स्थान डुबानमा परेको भक्तपुर प्रहरी परिसरले जनाएको छ। उपत्यकामा बाढीमा फँसेका 36 जनाको उद्धार गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जानकारी दिएको छ। त्यस्तै निरन्तरको वर्षापछि आएको बाढी पहिरोले देशका अधिकांश जिल्लाहरूमा अस्तव्यस्त बनाएको छ। पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ भने खोला आसपासका बस्तीहरू डुबानमा परेका छन्। प्युठानको प्युठान नगरपालिका 10 बुढादेवी बजारमा बाढी पसेको छ। बुसबाङ खोलाको बाढीले बजार र बजार आसपासको बस्ती डुबानमा परेको हो। स्थानीयका अनुसार बुढादेवी बजारमा कम्तीमा 12 घर डुबानमा परेका छन्। बाढीले केही घरहरू भत्किएको र कुहुरासहित पशु चौपाया बाढीमा बगेको स्थानीयले बताएका छन्। यसैगरी प्युठानको चकचके दाङको भालुबाङ सडकखण्ड पहिरोले अवरुद्ध बनाएको स्थानीयले बताएका छन्। स्थानीयका अनुसार बागदुला बिजुवार सडकखण्ड अन्तर्गत स्वर्गद्वारी बहुमुखी क्याम्पस नजिकैको सडकमा पनि खहरे खोलाको बाढी पसेकोले यात्रा असहज भएको छ। उता बाढीले महोत्तरीको बर्दिवास नगरपालिका 5 मा स्थान जंगल क्षेत्रमा पर्ने बेलगाछी पुलमा क्षति पुर्याएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा यात्रुहरू समस्यामा परेका छन्। प्रहरीका अनुसार बेलगाछी ढुङ्ग्रे खोला पुलसँग जोडिएको दक्षिणतिरको सडकको 5-6 फिट भाग भत्किएको छ। सडकमा क्षति पुगेपछि रातिदेखि नै यातायात ठप्प छ। राजमार्गमा क्षति पुगेपछि माईस्थान चोकबाट डाइभर्सन गरिएको छ। यस वर्ष वर्षा र तापक्रम उच्च रह्यो। जलवायु परिवर्तनको असरले वर्षा र तापक्रम वृद्धि भएको मानिएको छ। यस सन् 2003 पछि सबैभन्दा धेरै पानी पर्यो भने काठमाडौँ उपत्यकाको तापक्रम 34 डिग्री सेल्सियस नाघ्यो। तराईका जिल्लाहरूमा 44 डिग्रीसम्म तापक्रम मापन भएको थियो।
बुधबार राति काठमाडौँ उपत्यका सहित 9वटा केन्द्रमा भारी वर्षा भयो, जसमा तिलोत्तमा मापन केन्द्रमा 180 मिलिमिटर वर्षा भयो। 9वटा केन्द्रमा 100 मिलिमिटर भन्दा बढी वर्षा भयो। पछिल्लो समय केही प्रदेश तथा जिल्लामा भारीदेखि अति भारी वर्षाको मापन भएको छ। केही जिल्लामा त यो वर्ष भएको वर्षाले कीर्तिमान नै कायम गरेको छ। नेपालमा वर्षा मापन हुन थाले यता सबैभन्दा धेरै वर्षा कञ्चनपुरको दोधारामा रेकर्ड भयो। जल तथा मौसम विज्ञान विभागका अनुसार दोधारामा जेठ 28 गते 24 घण्टामा 624 मिलिमिटर वर्षा रेकर्ड भएको हो, जुन नेपालमा वर्षा मापन थाले यताकै सबैभन्दा धेरै हो।
अब हामीसँग 2003 देखि हैन, विक्रम सम्वत 2003 देखि उपलब्ध तथ्याङ्क अनुसार चाहिँ हालसम्म मापन गरिएको चाहिँ सर्वाधिक वर्षा हो हैन। यसअघि चाहिँ अब 74 साउन 29मा चाहिँ हेटौँडा केन्द्रमा सबैभन्दा धेरै चाहिँ 516.2 मिलिमिटर वर्षा भएको थियो हैन। र भने अब यो भू संरक्षण विभागको तथ्याङ्क अनुसार चाहिँ साउन 5 गते 2050मा चाहिँ मकवानपुर जिल्लाको टिस्टुङ वर्षा केन्द्रमा चाहिँ 540 मिलिमिटर वर्षा मापन गरिएको थियो हैन। र अहिले चाहिँ यो चाहिँ रेकर्ड ब्रेकिङै हो।
यसअघि 2074 साउन 19मा हेटौँडा केन्द्रमा 502 मिलिमिटर र 2050 साउन 5मा मकवानपुर जिल्लाको टिस्टुङ वर्षा केन्द्रमा 540 मिलिमिटर वर्षा मापन गरिएको थियो। वर्षाले मात्रै होइन, तापक्रम पनि यो वर्ष उच्च रह्यो। काठमाडौँ उपत्यकामा अघिल्ला वर्ष करिब 30 डिग्री मापन हुने तापक्रम यस वर्ष 34.4 डिग्री सेल्सियस मापन गरिएको थियो। उपत्यका मात्रै नभएर धनगढी, नेपालगञ्ज, विशेष गरी तराईका जिल्लाहरूमा 44 डिग्रीसम्म तापक्रम मापन भएको थियो। विज्ञहरूका अनुसार यसरी मौसममा देखिएको परिवर्तनको मुख्य कारण जलवायु परिवर्तनमा देखिएको असर नै हो।
चेन्जले गर्ने भन्दा त्यही क्रमलाई चाहिँ अलिकति बढाइदिने, जस्तै वर्षा हुने अलि बढी हुने बेलामा चाहिँ अझ बढी बनाइदिने क्या, कुनैमा चाहिँ अलि बढी नै, अब जस्तै यो वर्ष पनि अलिकति रेकर्ड ब्रेकिङ टाइपको देखियो हैन। अनि वर्षा नहुने बेलामा चाहिँ नहुने भनेर भन्दा अलि ड्राउट खडेरीकै स्थितिमा चाहिँ पुग्ने हैन, त्यो चाहिँ एक्सट्रिम केसेसहरू चाहिँ बढ्ने हो कि विषम घटनाहरू चाहिँ अलिकति बढ्ने चाहिँ सम्भावना बढी हुन्छ।
नेपालमा प्रति वर्ष औसत 0.04 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको छ। यो विश्वव्यापी औसत वृद्धिभन्दा धेरै बढी हो। यसमा पनि उच्च पहाडी क्षेत्रमा तापक्रम वृद्धिको दर अझ बढिरहेको छ। मानिसको गतिविधिका कारण कार्बन डाइअक्साइड उत्सर्जन बढेको कारण तापक्रम बढेको छ। विश्वव्यापी रूपमा बढेको कार्बन डाइअक्साइड उत्सर्जनको असर नेपालमा पनि पर्ने गरेको छ। बेला बेलामा विश्वका शक्ति राष्ट्रहरू जलवायु परिवर्तन कम गर्ने विषयमा छलफल गर्छन्, तर नतिजा देखिएको छैन।
सत्ताच्युत भएपछि माओवादी केन्द्रका अध्यक्ष जति तनावमा छन्, उनको पार्टी समेत उस्तै सङ्कटमा परेको छ। पार्टीका नेताहरूले बैठकमा तीव्र असन्तुष्टि मात्रै पोखेका छैनन्। पार्टी जिम्मेवारीबाट समेत राजीनामा दिन थालेपछि माओवादी भित्रको विवाद छताछुल्ल भएको छ। नेतृत्व परिवर्तनको बहस समेत तात्न थालेको छ।
शान्ति प्रक्रियामा आएदेखि केही वर्ष बाहेक हरेक सरकारमा सहभागी हुँदै आएको माओवादी केन्द्रभित्रको विवाद अहिले सतहमै आएको छ। पार्टीका उपमहासचिव समेत रहेका नेता हरिबोल गजुरेलले पार्टी जिम्मेवारीबाट राजीनामा मात्र दिएका छैनन्, अन्य पदाधिकारीहरूलाई समेत राजीनामा दिन आह्वान गर्नुले माओवादीभित्र ठूलो तरङ्ग पैदा भएको छ। उपमहासचिव गजुरेलले नेतृत्व र तिनको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै विभिन्न 6 बुँदे सुझाव समेत दिएका छन्। पदाधिकारी बैठकमै लिखित राजीनामा दिएका गजुरेलले राष्ट्रिय सभाको अध्यक्षमा प्रचण्डले आफ्नै भाइलाई चयन गरेपछि थप रुष्ट बनेका थिए। पार्टीभित्र देखिएको यस्तो मतभेदबारे अन्य नेताहरूले भने यो स्वाभाविक भएको र यसले पार्टीलाई मजबुत बनाउने बताउँछन्।
हरेक एउटा जीवित उसमा चाहिँ केही मतभेदहरू हुन्छन्, यो स्वाभाविक प्रक्रिया हो हैन। साइन्स पनि 100मा 100% सफल हुँदैन विज्ञान भनेपछि यो पनि एउटा भनौँ न जीवित पार्टीमा केही मतभेदहरू पनि आउन सक्छन् अलिअलि हैन, अलिकता फरक ऊ पनि हुन सक्छ, केही असन्तुष्टि हुन सक्छन्। असन्तुष्टिका अब ठुलो के अरे पार्टी नै छोडेर जाने भन्दा पनि कतिपय विषयमा त आफ्नो धारणाहरू त्यसपछि जोडकोडहरू बुझाइहरू फरक हुन सक्छन् हैन। त्यसलाई धेरै अस्वाभाविक चाहिँ लिन हुँदैन।
यही साउन 11 गतेदेखि चलेको पार्टीको पदाधिकारी बैठकमा अन्य नेताहरूले पनि अध्यक्ष प्रचण्डमाथि तीव्र असन्तुष्टि पोखेका थिए। पार्टी सत्तामा मात्रै केन्द्रित हुँदा पार्टी र सङ्गठन सबै ध्वस्त भएको भन्दै जनतामा जानुपर्ने अधिकांश नेताहरूले भनाइराखेका थिए। पार्टी निरन्तर कमजोर बन्दै जानुमा नेतृत्वको सत्ता मोह नै प्रमुख कारण भएको नेताहरूले पनि स्वीकार गरेका छन्।
यो व्यवस्थामा चाहिँ सङ्गठन गर्ने जुन तौर तरिका छ त्यो हामीले जानेनौँ होला। हामीसँग लडाइँको अनुभूति त अनुभव त थियो, प्रचुर मात्रामा थियो, छ, तर यो पुँजीवादी व्यवस्थामा शासन सत्ता सञ्चालन गर्ने जुन अनुभव हो त्यो हामीसँग थिएन। शान्ति प्रक्रियामा त्यहाँनिर पनि केही कमजोरी कमी कमजोरी भयो होला नि। त्यो सारमा के भन्दाखेरि हामीले सशक्त प्रकारले जनताको अपेक्षा अनुसार सत्तामा धेरै वर्ष बसेर पनि के अरे काम गर्न सकेनौँ, त्यो सत्य हो।
यसअघि अर्का उपमहासचिव जनार्दन शर्माले पनि पार्टीको स्थायी कमिटी बैठकमा नेताहरूको कार्यविभाजनलाई लिएर नोट अफ डिसेन्ट नै लेखेका थिए। त्यस यता शर्मा र अध्यक्ष प्रचण्डबीच पनि राम्रो सम्बन्ध नभएको माओवादीकै नेताहरूले बताउने गरेका छन्। शर्माले त्यति बेला प्रचण्ड अधिनायकवाद र परिवारवादमा लागेको आरोप लगाएका थिए। शर्माले पछिल्लो समय पार्टी फुटाउने सम्मको हल्ला चलाएका थिए। उनले हाक्काहाक्की आफूसँग 100% बहुमत रहेको समेत दावी गर्दै आएका छन्।
50 होइन, मसित 100 छन् नि, 100 छन्, 50को कुरा होइन, होइन। त्यस कारणले 50को कुरा गर्नै परेन, 100 छ मसित। एउटा कुरा। दोस्रो कुरा, म पार्टी निर्माण गर्नुपर्छ भने आवाज उठाउने मान्छे हुँ। मैले पार्टी बनाउनुपर्छ भनेर आवाज उठाए बापत यो आवाजलाई मन नपर्नेहरूले फुटाउन लाग्छ भनेर प्रचार गरेका मात्रै हुन्। पार्टीमा विधि चाहिन्छ, विचार चाहिन्छ, होइन, जनमत चाहिन्छ, कार्यकर्ताको समर्थन चाहिन्छ भनेर जुन मैले अघि भनेका विषयहरू राखेँ नि, त्यो मन नपराउनेहरूले के भने त भन्दाखेरि मलाई पार्टी फुटाउन लाग्छ भन्थे। म होइन फुटाउन लाग्छ, जसले फुटाउन लाग्छ भन्ने घोषणा गरिरहेछन् उनीहरूले फुटाउन लाग्छ।
गत फागुनमा नेताहरूको कार्यविभाजन गर्दा स्थायी कमिटी सदस्य खगराज भट्टलाई सुदूरपश्चिम संसदीय दलका नेता र इन्चार्जबाट हटाएर गिरिराजमणि पोखरेललाई इन्चार्ज र बुहारी बिना मगरलाई सह इन्चार्ज बनाएपछि भट्टले समेत आपत्ति जनाएका थिए। अध्यक्ष प्रचण्डले सधैँ पार्टीमा योगदान गरेकाहरूको अपमान गर्दै आफ्ना नजिककालाई राम्रो अवसर दिने गरेको आरोप लाग्दै आएको छ। पार्टी नेतृत्वप्रति तीव्र असन्तुष्टि जनाउँदै नेतृत्व परिवर्तन गर्नुपर्ने बहस समेत पार्टीभित्र हुन थालेको छ।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीको नेतृत्व परिवर्तनको विषयमा छलफल भइरहेको बताएका छन्। कार्यक्रम जनता जान्न चाहन्छन्का लागि ऋषि धमलासँग कुरा गर्दै श्रेष्ठले प्रचण्डले नेतृत्व छोड्ने र पार्टीलाई नयाँ तरिकाले अगाडि बढाउने विषयमा छलफल भइरहेको बताएका हुन्। तत्कालै भने यो विषय कार्यान्वयनमा नजाने श्रेष्ठको भनाइ छ। अहिलेको अप्ठ्यारो परिस्थितिबाट पार्टीलाई सहज परिस्थितिमा लगेपछि प्रचण्डकै इच्छा अनुसार नयाँ नेतृत्वमा जाने श्रेष्ठको भनाइ छ।
उहाँले यत्रो वर्ष पछाडि जति नेपाली समाजलाई प्रगतिशील रूपान्तरण गर्न, पार्टी निर्माण गर्न, पार्टीद्वारा क्रान्तिको नेतृत्व गर्न योगदान गर्नुभयो, अब अप्ठ्यारो परिस्थितिमा तुरुन्तै छोडेर जानुभन्दा यसलाई रूपान्तरण पुनर्गठनको प्रक्रियामा अलिकति ढल्ने, धकेल्ने र त्यस पछाडि चाहिँ त्यसको नेतृत्व चाहिँ उहाँकै स्वेच्छा, उहाँको सहमतिमा नै उहाँले नै आफ्नो चाहना अनुसार चाहिँ अर्को नेतृत्व टिमले यसलाई चलाउने दिशातिर जान्छ।
पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका श्रेष्ठले आफ्नो कार्यकालमा भ्रष्टाचार र अनियमितताका विषयमा अनुसन्धान गरेको दावी गरे। पछिल्लो समय चर्चामा रहेका ठूला प्रकरणको छानबिन आफूले सुरु गरेको तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काम नै नगरी जस लिन खोजेको श्रेष्ठको भनाइ छ।
मलाई जे मन लाग्छ त मलाई भन्न दिनु पर्यो कि मान्छेलाई सुनेर त भने तथ्य चाहिँ तथ्य हुन्छ। फेरि कुरो भने त्यो कुरा त सबैलाई थाहा छ। अरुण चौधरी म गृहमन्त्री बेला गिरफ्तार गर्यो, मुद्दा मैले त्यतिखेर चलाएँ होइन, त्यतिखेर मैले मालपोतमा सिआइबी मार्फत अनुरोध गरेर पठाएँ, यो चाहिँ हामीले चाहिँ यो सरकारको नाम जग्गा हो, अनधिकृत रूपले गैर कानुनी रूपले दिएको छ, त्यस कारण राज्यको नाममा ल्याउनु पर्यो भने हामीले परिपत्र गऱ्यौँ। भनेपछि त सबैले बुझ्ने कुरा नि गर्नुहुन्छ नि अरूको कुरा।
श्रेष्ठले नेपालका सबै कम्युनिस्टहरू एक हुने विषयमा छलफल भइरहेको बताएका छन्। श्रेष्ठसँगको अन्तर्वार्ता आज 8 बजे कार्यक्रम जनता जान्न चाहन्छन्मा हेर्न सक्नुहुनेछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी अशोक राज सिग्देलले पाएका छन्। यसअघि उनको उमेर सम्बन्धी विवाद चर्किएको थियो, तर बाहिरको हल्ला सत्य नभएको निष्कर्ष नेपाली सेनाले निकालेको थियो। उनै सिग्देललाई सोमबार बसेको मन्त्री परिषद बैठकले कायम मुकायम प्रधान सेनापति बनाउने निर्णय गरेको हो।
अशोक राज सिग्देल उपरथीबाट रथीमा बढुवा भए लगतैदेखि उनको उमेरलाई लिएर विवाद सिर्जना भएको थियो। तर नेपाली सेनाले नै सिग्देलको उमेर विवाद केवल हल्ला मात्र भएको निष्कर्ष निकालेको थियो। सिग्देलले 2040 सालमा रूपन्देहीबाट जारी भएको नागरिकता र 2058 सालमा जाजरकोटबाट जारी भएको पहिलो प्रतिलिपिमा उल्लेख भएका सबै विवरण एउटै भएकाले बाहिर चलाइएको हल्लामा कुनै सत्यता नभएको सेनाले स्पष्ट पारेको थियो।
सिग्देलको उमेर विवादित भएपछि जंगी अड्डाले आन्तरिक छानबिन गरेर कैफियत नरहेको बताएको थियो।
नेपाल सरकारले नेपाली सेना, रक्षा मन्त्रालय लगायत एउटा तहगत रूपमै नागरिकता लगायत विभिन्न सर्टिफिकेटहरू रुजु गरेर नेपाल सरकारको निर्णय बमोजिम उहाँ पदोन्नति भएको बेहोरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु।
उनै सिग्देल कायम मुकायम प्रधान सेनापति बनेका छन्। वरिष्ठ रथी पदमा रहेका सिग्देललाई सोमबार बसेको मन्त्री परिषदको बैठकले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय गरेको हो।
अशोकराज सिग्देललाई सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम मिति 2081 4/25 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
हालका प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्षे कार्यकाल 24 भदौमा सकिँदैछ। त्यसको एक महिना अघि बिदा बस्ने सैनिक परम्परा भएकाले सरकारले सिग्देललाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिएको हो। यो सँगै कायम मुकायम प्रधान सेनापति सिग्देल 26 भदौसम्म नेपाली सेनाको 45औं प्रधान सेनापति बन्नेछन्। सैनिक ऐन 2063 अनुसार प्रधान सेनापतिले 61 वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्नेछन्। त्यस्तै प्रधान सेनापतिको पदावधि 3 वर्षको हुने उल्लेख छ। 37 वर्ष अघि सैनिक सेवामा प्रवेश गरेका सिग्देलको स्थायी घर भैरहवा हो। उनले रणनीति अध्ययनमा त्रिभुवन विश्वविद्यालय र चीनको राष्ट्रिय डिफेन्स युनिभर्सिटीबाट स्नातकोत्तर अध्ययन गरेका छन्। आर्मी कमान्ड एन्ड स्टाफ कलेजका समेत विद्यार्थी उनले जंगी अड्डाको युद्ध कार्य विभाग र व्यवस्था नीति तथा योजना महानिर्देशनालयको नेतृत्व गरिसकेका छन्। प्रधान सेनापतिको सैनिक सचिव समेत रहेका सिग्देलले कोभिड-19 संकट व्यवस्थापन केन्द्रको नेतृत्व तहमा बसेर समेत काम गरेका थिए। संयुक्त राष्ट्रसंघको शान्ति मिसनका क्रममा उनले युगोस्लाभिया, ताजिकिस्तान र लाइबेरियामा काम गरेका छन्।
उमेर हदका कारण आगामी भदौ अन्तिम साता अवकाश प्राप्त गर्ने तयारीमा रहेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख अतिरिक्त महानिरीक्षक श्यामलाल ज्ञवालीमाथि छानबिनको प्रक्रिया सुरु भएको छ। सुन प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा सीआईबीमा रहेर छानबिनको नेतृत्व गरेका ज्ञवालीमाथि अहिले सरकार परिवर्तन लगत्तै छानबिन गर्ने तयारीले उनी कतै राजनीतिक खेलको घानमा परेका त होइनन् भन्ने आशंका पनि पैदा भएको छ।
प्रहरी प्रधान कार्यालयले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का प्रमुखमाथि छानबिन अघि बढाएको छ। सीआईबी प्रमुख अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल ज्ञवालीमाथि छानबिन गर्न प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी प्रधान कार्यालय प्रशासन विभागका एआईजी टेक प्रसाद राईको नेतृत्वमा 5 सदस्यीय समिति बनाएका छन्। एआईजी ज्ञवाली विरुद्ध 60 किलो सुन प्रकरणमा फरार रहेका जीवन चलाउनेको विषय, उमेर विवाद, नक्कली सर्टिफिकेट, आफ्ना छोराछोरीलाई विदेशमा राखेको लगायतका विषयमा उजुरी परेको बताउँदै उनलाई बलिको बोको बनाउने प्रयास भइरहेको हो कि भन्ने चर्चा चुलिएको छ। नेपाली कंग्रेसका सांसद हृदयराम थानीले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख श्याम ज्ञवालीमाथि छानबिन थालेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। सत्तारूढ दलकै सांसद थानीले आइजीपी कुँवरलाई हिजो आफू मातहत रहेको र सँगै काम गरेको प्रहरी अधिकारीलाई आज किन छानबिन गर्नु पर्यो भन्दै प्रश्न गरे।
हिजो पाकेटमा हाल्ने सुन अहिले भेदबाट ल्याए, हिजो केबाट हाल्ने सुन केबाट ल्याएर आछन्। सबै कुराको बन्दोबस्त गरेर के भने जो मान्छेलाई हान्यो त्यो पनि अत्यन्त गाह्रो परिस्थितिमा मुलुकमा बदलिएको छ।
ज्ञवालीले आफू खुसी काम गरेको, आइजीपी कुँवरसँग समन्वय नगरेको र मुद्दाको अनुसन्धानमा कानुन विपरीत अगाडि बढेको आरोप लगाइएको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका व्यक्तिमाथि अभद्र व्यवहारको मुद्दा चलाएको र त्यसको जानकारी आइजीपीलाई समेत नगराएको आरोप पनि उनीमाथि लगाइएको छ। यसअघि सुन प्रकरणकै अनुसन्धानमा त्रुटि भएको भन्दै तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्यलाई सरुवा गरेर त्यति बेलाका गृहमन्त्री रवि लामिछानेले ज्ञवालीलाई पठाएका थिए। अहिले सरकार परिवर्तन भए लगत्तै ज्ञवालीलाई छानबिनमा तानिनुले राजनीतिक रंग रहेको देखिन्छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै महानिरीक्षक बसन्त बहादुर कुँवरले तालुक तहका कार्यालयबाट आएका निवेदनका आधारमा छानबिन भइरहेको बताए। आइजीपी कुँवरले आन्तरिक रूपमा छानबिन भइरहेकोले सबै कुरा बताउन नमिल्ने बताएका छन्। कुँवरको भनाइले पनि सत्ता फेरिएसँगै प्रहरी संगठनलाई आफू मातहत चलाउने राजनीतिक दलहरूको अभ्यास हो कि भन्ने पुष्टि गरेको झैं देखिन्छ। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान सुरु हुन लागेका बेला एआईजी गेवालीको 4.5 महिनामै सरुवा भएको थियो। गेवाली त्यति बेला काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख थिए। गेवालीलाई सरुवा गर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणाले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दबाब दिएका थिए। अहिले देउवा पत्नी आरजू राणा केपी शर्मा ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भए। भोलिपल्ट शपथ लिएका ओली नेतृत्वको मन्त्री परिषदले आधा दर्जन बढी निर्णय गरेको छ, तर ती निर्णय 2-3 दिन गोप्य राखेर मात्रै सार्वजनिक गरिएका छन्। निर्णयलाई परिपक्व हुन दिने भन्दै 24 घण्टापछि सार्वजनिक गर्ने नीति लिए पनि 3 दिनसम्म लुकाउने गरिएको छ।
सरकारले गरेका निर्णय लुकाउनु पर्ने खास कारण देखिँदैन। जे निर्णय भयो त्यसलाई तत्काल सार्वजनिक गर्दा नागरिकले उचित समयमा सूचना पाउने थिए। तर केपी ओली प्रधानमन्त्री भएपछि मन्त्री परिषदका निर्णय केही दिन गोप्य राख्ने गरिएको छ। विगतमा पनि ओली नेतृत्वको सरकारले तत्काल निर्णय सार्वजनिक गर्ने परिपाटीलाई लत्याएको थियो। अहिले पनि ओली सरकारले त्यसलाई पछ्याएको छ। ओली प्रधानमन्त्री भएपछि बर्सातपछिको प्राकृतिक विपत्तिमा मृत्यु भएका तथा बेपत्ता भएका तथा त्रिशुलीमा बस खस्दा बेपत्ता यात्रुको परिवारलाई राहत रकम दिने जस्ता महत्त्वपूर्ण निर्णय पनि तत्काल सार्वजनिक भएन। गत सोमबार 21 जना सचिव सरुवादेखि राजदूतहरू सिफारिसको निर्णय पनि लुकाइयो। केही मन्त्रीहरूले गोप्य तरिकाले सञ्चार माध्यमलाई निर्णय जानकारी गराए पनि औपचारिक रूपमा भने सरकारले लुकाउने गरेको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषदको निर्णयलाई परिपक्व हुन दिनुपर्ने भन्दै 24 घण्टापछि मात्रै सार्वजनिक गर्ने नीति लिएका हुन्। तर कतिपय तत्कालै सार्वजनिक गरेर जनतालाई जानकारी दिनुपर्ने निर्णय पनि लुकाइन्छ भने 24 घण्टा भनेकोमा 3 दिनसम्म लुकाउने गरिएको छ। सुशासन ऐनको दफा 6 ले पारदर्शिता, वस्तुनिष्ठ, जवाफदेहिता र इमान्दारितालाई प्रशासनिक कार्य सञ्चालनका प्रमुख आधार मानेको छ। यही अनुसार मन्त्री परिषदले आफ्नो निर्णय तत्काल सार्वजनिक गर्नुपर्ने हो, तर त्यसो नगरेर सूचनाको हकबाट नागरिकलाई वञ्चित गराएको छ।
यदि कसैले सूचना लुकाए अथवा सूचना दिन अटेरी गरे भने त्यस्ता व्यक्तिलाई 25,000 रुपियाँसम्म दण्ड हुने व्यवस्था छ। कर्मचारी भए विभागीय कारवाही हुन्छ। यदि अन्य राजनैतिक कर्मी भए पनि त्यो चाहिँ राष्ट्रिय सूचना आयोगको कन्टेम्प्ट अफ कोर्ट, एक प्रकारले राष्ट्रिय सूचना आयोगको आदेशको अपहेलना गरेकोमा अर्को 10,000 रुपियाँ दण्ड हुने व्यवस्था छ। त्यस्तो दण्ड भयो भने एक प्रकारले व्यक्ति नैतिक रूपमा पतन भएको मानिन्छ। यसर्थ आम जनताको पक्षमा काम गर्छु भनेर सार्वजनिक निकायमा बसेको कुनै पनि पदाधिकारीले सूचना लुकाउन मिल्दैन। आम जनतालाई जति पारदर्शी ढङ्गले सूचना दिन सक्यो त्यति नै आफूप्रतिको विश्वसनीयता बढेर जान्छ भन्ने कुरा सबै सार्वजनिक पदमा बसेका मान्छेले बेलैमा बुझ्नुपर्छ।
स्वार्थ अनुसार निर्णय गर्ने प्रवृत्तिलाई ढाकछोप गर्नका लागि ओली सरकारले ती निर्णय सार्वजनिक गर्न आनाकानी गर्ने गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको आरोप छ।
सबै कुरा प्रणालीगत रूपले काम हुनुपर्छ। स्वेच्छाचारी ढङ्गले काम गर्ने, व्यक्तिवादी ढङ्गले काम गर्ने हुनुहुन्न। आफूलाई मन लागेको थियो फल्नालाई एक ठाउँमा सरुवा गरिदिने, आफूलाई मन लाग्यो अर्कोलाई बढुवा गर्ने, त्यस्तो हुँदैन। यो त प्रणालीगत ढङ्गले काम गर्नुपर्छ, संस्थागत ढङ्गले काम गर्नुपर्छ। त्यो हो डेमोक्रेसी भने। डेमोक्रेसी चाहिँ पोलिटिकल डेमोक्रेसी, राजनीतिक लोकतन्त्र त ल्याउने, तर व्यवहारमा चाहिँ सबै स्वेच्छाचारी गयो भने हामीले लोकतन्त्र लडेको के चाहिँ मतलब भयो त?
सरकारले गर्ने काम, कारबाही र निर्णय देश र जनतासँग जोडिएको हुन्छ। कतिपय निर्णय त प्रत्यक्ष नागरिकसँग जोडिएको हुन्छ, तर त्यस्ता निर्णय तत्काल जानकारी नहुँदा नागरिकलाई शास्ति हुन सक्छ। सुशासन र पारदर्शिताको कुरा गरेर नथाक्ने सरकारले सार्वजनिक गर्न नखोज्नुलाई कतिपयले अर्थपूर्ण रूपमा लिएका छन्।
प्रहरीले मिनभवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न अर्का एक व्यक्तिलाई पनि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दै 2064 सालमा प्राध्यापक विष्टको हत्यामा संलग्न रञ्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्राध्यापक विष्टले जिस्काउने गरेको भन्दै सविता थापाका भाइ विनोद थापा सहितको समूहले विष्टलाई निर्घात कुटपिट गरी घाइते बनाएको अवस्थामा 2064 असार 26 गते ललितपुरको शङ्खमूलमा फेला परेको र उपचारका क्रममा मृत्यु भएको थियो।
उक्त घटनामा संलग्न सविता थापा र विनोद थापालाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको थियो भने विनोद थापा कैदी सजाय काटेर जेलबाट छुटिसकेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले घटनामा संलग्न मध्ये हालसम्म खुलेका तथ्यहरूबाट रञ्जन घटनाका प्रमुख व्यक्ति रहेको खुलेको बताएका छन्। उनी वारदातको समय पश्चात धेरै समय भारतका विभिन्न स्थानमा लुकीछिपी बस्ने गरेको खुलेको उनले जानकारी दिए।
निजको सहोदर भाइ विनोद थापा जिल्ला काठमाडौँ साबिक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 हाल कामपा 32 बस्ने वर्ष 39 को रञ्जन खड्का तथा राजीव बाटे समेत 3 जनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारको क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते हिजो पक्राउ गरेका छौँ।
त्यसै प्रहरीले ब्याङ्क तथा वालेटको कर्मचारी हो भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल मार्फत अनलाइन मार्फत ठगी गर्ने रौतहट घर भएका शुभम शाह र सत्यम कुमार सहनीलाई पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्तिले अनलाइन मार्फत ई सेवाका कर्मचारी भएको भन्दै ब्याङ्क खाता लिङ्क गर्न लगाउने र ओटिपी मागी ठगी गरेको खुलेको प्रहरीले जनाएको छ।
परराष्ट्र मन्त्री आरजू राणा देउवाले राहदानी र कन्सुलर विभागको निरीक्षण गरेकी छिन्। बुधबार त्रिपुरेश्वर स्थित विभागको कार्यालय पुगेर स्थलगत निरीक्षण गर्दै वस्तुस्थितिका बारेमा उनले जानकारी लिएकी हुन्। सो क्रममा उनले केही बेर सेवाग्राहीसँग कुराकानी गरेकी थिइन् भने कर्मचारीले विभागको सेवाका बारेमा जानकारी गराएका थिए। कर्मचारीसँग विभागको सेवा प्रवाहका बारेमा जानकारी लिएपछि मन्त्री राणाले सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन दिइन्। त्यस्तै उनले सरकारमा निकै अनुभवी पार्टीहरू रहेकाले स्टन्ट गर्नुपर्ने कुनै आवश्यकता नरहेको बताइन्।
स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, because हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो, जसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ।
फरक प्रसङ्गमा मन्त्री राणाले आफूमाथि टिकापुर जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायतमा लगाइएका आरोपहरू निराधार रहेको बताइन्। कंग्रेस सभापति शेरबहादुर देउवाको श्रीमती भएकै कारण आफूलाई विभिन्न आरोप लगाउने गरेको उनको गुनासो छ।
शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छैन, एउटा राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। त्यो राक्षसलाई मार्ने चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ, त्यो भमरालाई च्याप्प समातेर किचिक्क पारेपछि राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो, मलाई समातेर मलाई के गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो।
उनले नियोजित रूपमा स्टन्ट गर्न विभिन्न प्रकरणमा आफ्नो नाम मुछ्ने काम गरेको समेत बताइन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मिडिया अलायन्सले मूलधारका सञ्चार माध्यमहरू सङ्कट उन्मुख रहेको भन्दै अर्थमन्त्रीको ध्यानाकर्षण गराएका छन्। अर्थतन्त्र शिथिल बनिरहँदा विज्ञापन बजार समेत निकै खुम्चिएको छ, जसको प्रत्यक्ष मार मूलधारका सञ्चार माध्यमहरूमा परेको छ। सामाजिक सञ्जाल नियमनमा सरकार उदासीन भन्दा वार्षिक 8 अर्बभन्दा बढीको विज्ञापन मूलधारका मिडियाहरूले गुमाउँदै आइरहेका छन्।
अर्थतन्त्रमा आएको सङ्कुचनले मूलधारका सञ्चार माध्यमहरू धराशायी बन्दै गइरहेको भन्दै मिडिया एलायन्स नेपालले सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार मिडिया एलायन्सको टोलीले अर्थमन्त्री विष्णु पौडेलसँगको भेटमा सामाजिक सञ्जालले समाचारका नाममा अफवाह फैलाएको भन्दै फेसबुक र युट्युब लगायतका सामाजिक सञ्जालको नियमन गर्न माग गरेको छ। मूलधारका सञ्चार माध्यममा मदिराजन्य सामग्रीको विज्ञापन प्रसारण गर्ने व्यवस्था मिलाउन माग गरेको छ। बीमा कम्पनी, शिक्षण संस्थामा रहेको विज्ञापन शुल्कको क्याप हटाउन अर्थमन्त्रीको ध्यानाकर्षण गराएको छ। लोक कल्याणकारी विज्ञापन शुल्क कम रहेको मूल्य समायोजन गर्न सरकारलाई आग्रह गरेको छ। विज्ञापन बजारबाट भुक्तानी नभएको भन्दै मिडिया उद्योगलाई लाग्ने करको ब्याज र जरिवाना मिना गर्न समेत माग गरेको छ।
सङ्कटग्रस्त मिडिया उद्योगलाई तत्काल राहत र संरक्षणका लागि यहाँको पहलमा नेपाल सरकारको बजेट मार्फत कम्तीमा देखाएका विषयहरूमा सम्बोधन हुन मिडिया अलायन्सका तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। सामाजिक सञ्जाललाई नै मूलधारका सञ्चार माध्यम हो कि भन्ने खालको व्यवहार सरकारी निकायबाट भइरहेको।
मिडिया एलायन्सका सदस्य ऋषि धमलाले दलहरूलाई बलियो बनाउन मिडिया उद्योगले गरेको योगदानलाई विगतको सरकारले बेवास्ता गरेको आरोप लगाएका छन्। धमलाले वर्तमान सरकारको आगमनसँगै अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको बताउँदै सामाजिक सञ्जालमा जाने विज्ञापनलाई मापदण्ड बनाएर नियमन गर्न माग गरे।
आशा, भरोसा र विश्वास पलाएको बेलामा मिडियामाथि पनि तपाईँले केही महत्त्वपूर्ण घोषणा गरिदिनु भयो भने हामीलाई, हाम्रो टिमलाई, नेपाली मिडिया इन्डस्ट्रीलाई फाइदा हुन्छ।
अर्थमन्त्री विष्णु पौडेलले राजनीतिक परिवर्तनमा सहयोगी बनेका मिडिया उद्योगलाई कमजोर बन्न नदिन सस्तो प्रतिबद्धता गर्ने भन्दा पनि देखिएका समस्या समाधानका लागि पहल अघि बढाउने बताए।
सस्तो प्रतिबद्धता व्यक्त गर्ने भन्दा पनि म यहाँहरूसँग जिम्मेवारीपूर्वक यहाँले जुन समस्या प्रस्तुत गर्नुभएको छ, यी समस्याहरू बेखबर हुने छैनन्। यसका प्रति सरकारले भनौँ न नजरअन्दाज गर्ने छैन।
मिडिया एलायन्सले 2077 देखि सरकारलाई मिडिया क्षेत्रको समस्या समाधानका लागि घचघच्याउँदै आएको भए पनि कुनै सम्बोधन हुन सकेको छैन। सरकारको व्यवस्थाका कारण मूलधारका सञ्चार माध्यम आर्थिक रूपमा सङ्कट उन्मुख हुँदै गइरहेका छन्।
अब आर्थिक समाचार। शेयर बजारको इतिहासमा आज सबैभन्दा बढी कारोबार भएको छ। 21 अर्ब 91 करोड 15 लाख 3,161 रुपैयाँ बराबरको शेयर कारोबार भएको हो। यसभन्दा पहिले 2078 साउन 31 गते 21 अर्ब 53 करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। आज परिसूचक नेप्से 64.25 अङ्कले वृद्धि भएर 2760.90 अङ्क पुगेको छ। आज 191 वटा कम्पनीको शेयर मूल्य वृद्धि भएको छ भने 44 वटा कम्पनीको शेयर मूल्य घटेको छ। आज 5,09,67,981 किता शेयर कारोबार भएको छ। आज 191 कम्पनीको शेयर मूल्य बढ्दा 44 कम्पनीको मात्र मूल्य घटेको छ। 7वटा कम्पनीको मूल्य भने स्थिर रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब खेलकुद समाचार। नेपालले घरेलु मैदानमा आयोजना हुने कावा वुमन्स नेसन्स भलिबल लिगको भोलि हुने उद्घाटन खेलमा श्रीलङ्कासँग भिड्नेछ। नेपाल भलिबल संघको आयोजनामा भोलिबाट सुरु हुने कावा वुमेन्स नेसन्स भलिबल लिगको पहिलो खेलमा नेपालले श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। संघले सार्वजनिक गरेको खेल तालिकाअनुसार नेपालले श्रीलङ्का प्रतिद्वन्द्वी पाएको हो। आगामी भोलिबाट सुरु हुने लिगमा नेपाल र श्रीलङ्का सहित इरान, भारत र मल्दिभ्सले प्रतिस्पर्धा गर्दैछन्। नेपालले प्रतियोगिताको तयारी स्वरूप रसियासँग घरेलु मैदानमा दुईवटा मैत्रीपूर्ण खेल खेलेको थियो। 7 दिन चल्ने प्रतियोगितामा पहिलो दिन नेपाल र श्रीलङ्का तथा भारत र इरान बीच प्रतिस्पर्धा हुनेछ। नेपालले दोस्रो खेल साउन 18 गते भारतसँग खेल्नेछ। त्यस्तै तेस्रो खेल साउन 20 गते मल्दिभ्स र लिग चरणको अन्तिम खेल साउन 21 गते इरानसँग खेल्नेछ। प्रतियोगिताको पूर्व सन्ध्यामा आज आयोजित पत्रकार सम्मेलनमा सबै सहभागी टोलीहरूले आफ्नो तयारीको बारेमा जानकारी गराए। नेपाली टोलीकी कप्तान अरुणा शाहीले लिगको उपाधि जित्ने लक्ष्यसहित अभ्यास गरेको बताइन्। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुनेछ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको पहिलो र चौथो तथा दोस्रो र तेस्रो बीच साउन 22 गते सेमी फाइनल खेल हुनेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पानी पर्नासाथ उपत्यका डुबानको चपेटामा, बाढीले बगाएर 2 जनाको मृत्यु, क्षति न्यूनीकरणमा सरकार उदासीन, मानवीय त्रुटिले जलवायु परिवर्तन विकराल बन्दै।
संगठन कमजोर बन्दै गएको माओवादीमा गुटगत सक्रियता बढ्यो। सत्ता गुमेपछि नेताहरू थप विचलित, नेतृत्व परिवर्तनको मुद्दा जोडतोडका साथ उठ्दै।
नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी अशोक सिग्देललाई, उमेर किर्तेको आरोप झुटो साबित, सीआईबी प्रमुख गेवालीमाथि छानबिन प्रक्रिया सुरु।
हमासका राजनीतिक प्रमुख इस्माइल हानियाहको मृत्यु, अङ्गरक्षक समेत मृत्यु भएको आक्रमणमा इजरायलको हात रहेको इरानको आरोप।
र काभा महिला भलिबल प्रतियोगिता भोलिदेखि नेपालसँगै इरान, भारत, श्रीलङ्का र मालदिव सहभागी हुने, उपाधि जित्ने नेपालको लक्ष्य।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।